झन्डै 14 वर्ष अघि सुर्खेत जाजरकोट सडक खण्डको भेरी नदीको किनारमै पर्ने छेडा बजारमा शिवालय गाउँपालिका 1 जाजरकोट निवासी श्री जानकी रानाले एउटा सानो होटल व्यवसाय सुरुवात गर्नुभएको थियो। सुरुवात सजिलो थिएन, पैसाको अभाव थियो, अनुभव सीमित थियो, तर उहाँसँग साहस थियो, आत्मविश्वास थियो र भविष्यमा केही गर्न सक्छु भन्ने दृढ संकल्प पनि थियो। आज हामी तपाईहरूमाझ एउटा असल उदाहरण प्रस्तुत गर्दैछौँ। समर्पण, सङ्घर्ष र सफलताको उदाहरण। त्यो उदाहरण हो श्री जानकी रानाको, जसले गणेश एन्ड राम लक्ष्मण होटल सञ्चालन गरिरहनु भएको छ।
मैले त्यो भान्सामा देखेँ, रोटी बनाइरहनु भएको थियो होइन, माछा पनि देख्यौँ। सबैभन्दा बढी यहाँ बढी जसो ग्राहकले के रुचाउँछन्?
माछा रोटी, माछा रोटी, छेराको माछा रोटी भन्छन्। माछा रोटी खाने प्रायः जसो रोटी भात पनि खाँदैनन् कि प्रायः जसो रोटी माछा तन्दुरी रोटी त्यही चलिरहेछ।
बिहान सबेरै उठेर ग्राहकलाई माया गरेर सेवा दिने, दिनरात मेहनत गर्ने, सानो नाफा भए पनि धैर्यपूर्वक अघि बढ्ने, यिनै गुणहरूले उहाँलाई सफलताको बाटोमा अघि बढाइरहेको छ। उहाँले अहिले मासिक 50,000 रुपैयाँको दरले वार्षिक रूपमा करिब 6 लाख रुपैयाँसम्म आम्दानी गर्नुहुन्छ।
बास बस्ने पनि हुन्छन् कहिले कसो, अनि अलिअलि प्रायः जसो हुँदैनन् बास बस्नलाई, खाना खाने जाने आउने जाने गर्छन्, त्यही हो। गाडीहरूलाई खाना खुवाउने।
कति आम्दानी गर्नुहुन्छ वार्षिक रूपमा?
वार्षिकमा भनौँ त्यही 50,000 जति हुन्छ होला
मासिक 50,000 कि वार्षिक?
मासिक।
मासिक 50,000।
उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत राकम सेवा केन्द्रमा आबद्ध सदस्य हुनुहुन्छ। अहिले वार्षिक रूपमा करिब 6 लाख रुपैयाँ आम्दानी गरिरहँदा यही आम्दानीले उहाँलाई गाडी किन्न, आफ्नै घर बनाउन र जग्गा जोड्न सक्षम बनाएको छ। हामीले ध्यान दिनुपर्ने कुरा केवल गाडी वा घर होइन, साहसले सपनालाई कसरी सम्भव बनाउँछ भन्ने कुरामा ध्यान दिनु जरुरी हुन्छ। उहाँको यो यात्राले जीवनमा सङ्घर्षले कहिल्यै धोका दिँदैन भन्ने प्रमाण साबित गरिदिएको छ।
वार्षिक रूपमा 5-6 लाख रुपियाँको आम्दानी गर्नुहुन्छ। त्यो 20,000 रुपियाँको ऋण लगानीले अहिले वार्षिक रूपमा 5-6 लाख रुपियाँ कमाउनुहुन्छ, मेहनत गर्नुभएको छ, रोजगारी दिनुभएको छ, कस्तो अनुभूति हुन्छ?
ठिकै भइरहेछ भनौँ। अलिअलि गाडी साडी किन्यो, जग्गा सग्गा घरियाली सरियाली लग्यो, अनि घर पनि गाडी दुईवटा गाडी छ, घर दुईवटा घर छन् कोलपुर नेपालगञ्ज, अनि एउटा घरियाली छ।
हजुर, गाडी पनि किन्नु भएको छ? हजुर।
ठिकै भइरहेछ भनौँ आजसम्म त। अब
सुरुमा संस्थाको 20,000 रुपैयाँको सानो लगानीमा उहाँले व्यवसायको सुरुवात गर्नुभएको थियो। वर्तमान समयमा उहाँको होटल व्यवसायबाट 6 लाख रुपैयाँसम्म आम्दानी हुन्छ। उहाँसँग अहिले गाडी छ, आफ्नै घर छ र जग्गा पनि जोडिँदै जान थालेका छन्। यो सफलताको कथा केवल पैसा वा सम्पत्ति कमाउने कुरा मात्र होइन, यो कथा हो साहस, धैर्यता र निरन्तर मेहनतको। श्री जानकी रानाको जीवनले देखाउँछ कि सफलता पैसाले होइन, सङ्कल्पले सुरु हुन्छ। यदि त्यसमा परिश्रम, इमान्दारिता र निरन्तरता जोडियो भने केवल 20,000 रुपैयाँले पनि हामीले भविष्य बदल्न सक्छौँ।
बौद्ध संस्थामा सुरुमा कति रुपियाँको ऋण लगानी गर्नुभएको थियो?
सुरुमा 20,000। सुरुमा यही होटल व्यवसाय गर्दै थियौँ, अनि पहिला सुरुमा उहाँ सरहरू आउनुभयो, अनि बचत कार्यक्रम राख्नुभयो, मिटिङ बसेर अनि बचत सुरुमा 20,000 दिनुभयो, त्यहाँबाट त्यस्तै गरिन 50,000 गर्दै सुरुबाटै भइरहेको।
श्री जानकी रानाको कथा केवल व्यक्तिगत सफलता मात्र होइन, सङ्घर्ष पश्चात उपलब्धि हासिल गर्न सकिन्छ भन्ने जीवित प्रमाण पनि हो। पैसाको कमी, अनुभवको कमी जस्ता चुनौतीहरूलाई पछाडि पार्दै उहाँले देखाउनु भएको छ कि दृढ सङ्कल्प, मेहनत र आत्मविश्वास भयो भने कुनै पनि सपना पुरा गर्न सकिन्छ। गणेश एन्ड राम लक्ष्मण होटल आज उहाँको परिश्रमको प्रतिफल मात्र होइन, स्थानीय समुदायका लागि प्रेरणाको स्रोत पनि बनेको छ। श्री जानकी रानाको जीवन यात्राले असफलताको डर होइन, सङ्घर्षको बाटो रोजे मात्र सफलता सम्भव हुन्छ भन्ने स्पष्ट सन्देश पनि दिएको छ।